काठमाडौँ महानगरपालिकाले सेवा प्रवाहमा चुस्तता थप्न साथै जनशक्तिको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ मातहतका कर्मचारीमाझ अभिमुखीकरण तालिम आयोजना गरेको छ। सेवा प्रवाह तथा सेवाग्राही लक्षित सो कस्टमर सर्भिस एक्सिलेन्स ट्रेनिङलाई सम्बोधन गर्नुहुँदै महानगरका सहसचिव डाक्टर टोकराज पाण्डेले तालिम नागरिकमुखी सेवा प्रवाहका लागि प्रभावकारी हुने धारणा राख्नुभयो।
विशेष त हाम्रा सेवाको मूल्य तिर्नेलाई कस्टमर भनिन्छ। हामीले चाहिँ सिटिजनलाई सर्भिस दिन्छौँ। सिटिजनले सेवाको मूल्य नतिरेको पनि हुनसक्छ, पेड पनि हुनसक्छ, नन पेड पनि हुनसक्छ। त्यसैले हाम्रा चाहिँ सिटिजन हुन्। विशेष त सिटिजन सर्भिसको लागि हामीले दिने सेवा हो।
कार्यक्रममा तालिम संयोजक बखत बहादुर साउदले दैनिक व्यवहारिक अभ्यासलाई उत्कृष्ट बनाउन तालिम उपयोगी हुने धारणा राख्नुभयो।
हाम्रो व्यक्तित्व, हाम्रो व्यवहार अरूले देख्दाखेरि धेरै राम्रो देखिन्छ भन्ने उसमा चाहिँ आजको चाहिँ कस्टमर सर्भिस एक्सलेन्स त्यसैसँग जोडिएको छ। हामीले चाहिँ सबैभित्र व्यवहार गर्दाखेरि भन्दा पनि आज हामीले कार्यालयमा चाहिँ हामीले सेवाग्राहीलाई सेवा दिँदाखेरि हामीले कस्तो व्यवहार गर्यौँ भने सेवा लिने मान्छे पनि खुसी हुन्छ र हामी दिने मान्छे पनि खुसी हुन्छौँ। कस्तो व्यवहार गर्दाखेरि हामी चाहिँ हाम्रो संस्थाको इज्जत, हाम्रो इज्जत, हाम्रो प्रतिष्ठा कसरी बढ्छ भन्ने कुराहरूसँग चाहिँ हामीले नयाँ कुराहरू केही।
तालिममा कर्पोरेट कल्चर, शारीरिक हावभावबाट प्रदर्शन हुने सञ्चार, सेवा प्रवाहमा भाव र अर्थ, प्रभावकारी सुनवाई, अभिवादन कला, आवाजको उतार चढावको अर्थ, विनयशीलता र पोसाकबाट पर्ने प्रभावका विषयमा कक्षा सञ्चालन गरिएका थिए। फागुन 6 र 7 गते सञ्चालित सो तालिममा सचिवालयका कर्मचारीहरू तथा प्रत्यक्ष जनसम्पर्कको क्षेत्रमा कार्यरत कर्मचारीहरू सहभागी हुनुहुन्थ्यो।